पिज्जा, बर्गर, कोक, कुरकुरे यस्तै स्वादिलो खानेकुराहरूको नाम सुन्दा तपाईहरूको मुखमा पानी आउँछ होला, होइन र? तर के तपाईहरूले सुन्नुभएको छ यस्तै खानाहरूको नियमित सेवन गर्नाले विश्वका धेरै ठाउँहरूमा कतिपय मानिसहरू विभिन्न घातक रोगका शिकार भएका छन् भने कति त मानिसहरूले ज्यानै समेत गुमाउनु परेको छ। आउनुहोस् आज जिरो फ्याक्टमा हामी जङ्क फुडले हामीमा पुर्याउने असर, यो जङ्क फुड सेवन गर्नु कतिको सही छ या छैन र कहाँ कहाँ जङ्क फुडको कारण मानिसहरू शिकार भएका छन्, यिनै विषयमा कुरा गर्नेछौँ। सायद यो भिडियोले यहाँहरूको सोचाइलाई थोरै भए पनि बदल्न सक्छ र आफू अनि आफ्नो परिवारको अमूल्य जीवनलाई स्वस्थ बनाउन सक्नुहुनेछ भनी आशा अनि विश्वास गर्दछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्न पनि आशा गर्दछु। जङ्क फुड भनेको त्यस्तो खाना हो जसले हाम्रो जिब्रोलाई त स्वादिलो बनाउँछ तर शरीरलाई भने ठुलो नोक्सानी गर्छ। किनभने यस्ता खानेकुरामा पोषण एकदम कम मात्रामा हुन्छ तर चिनी, नुन, ट्रान्सफ्याट र क्यालोरी भने भरिएको हुन्छ। जस्तै कि जङ्क फुडका कारण मोटोपन बढ्ने समस्या हुन्छ, किनभने यस्ता खानेकुरामा क्यालोरी धेरै मात्रामा हुन्छ। हाम्रो शरीरमा तौल बढाउने आवश्यक मात्राको क्यालोरीयुक्त खाना त खानु जरुरी छ, तर जङ्क फुडमा भने यो क्यालोरी भन्ने पदार्थ अत्यधिक समावेश हुने भएकोले शरीरमा तौल बढ्ने, मोटोपनको समस्या बढ्ने इत्यादि अनियमित रूपले हुन्छ। जति धेरै क्यालोरी उति नै धेरै मोटोपन। जङ्क फुडमा चिल्लो अर्थात् ट्रान्सफ्याट पनि धेरै नै हुन्छ, किनभने तेलमा तारिएको खाना भएकोले अनि कतिपय ठाउँमा त यस्ता तेलहरू पनि बारम्बार प्रयोगमा ल्याइएकोले अशुद्ध तेलमा तारिएको खाना हुन्छ। त्यसैले गर्दा जङ्क फुडमा ट्रान्सफ्याट पनि बढी हुने भएकोले यो चिल्लो पदार्थले सिधै हाम्रो मुटुमा समस्या गर्छ। मुटुको धमनीमा यसले फ्याट जम्मा गरिदिन्छ अनि यही फ्याटले गर्दा हृदयघातको समस्या उत्पन्न हुन्छ, जसले गर्दा हृदयघात अर्थात् हार्ट एट्याकको कारण वर्षेनी हजारौँ मानिसहरू हामी प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा देखिरहेका हुन्छौँ। यस्ता खानेकुराहरूमा चिनीको मात्रा पनि बढी नै प्रयोग हुने भएकोले मानव शरीरमा चाहिने भन्दा बढी सुगरको लेभल पनि बढ्दै जान्छ, जसका कारण मधुमेह अर्थात् डायबिटिजको बिरामी पनि दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यसको अतिरिक्त प्याकेटमा आउने जङ्क फुडहरू जस्तै कुरकुरे, चिप्स, चाउचाउ, बिस्किट लगायत अन्य यस्तै प्याकिङ फुडहरूमा धेरै समयसम्म खानेकुरालाई नबिग्रियोस् भनेर केमिकल पनि प्रयोगमा ल्याइएको हुने हुँदा यस्ता जङ्क फुडहरू हामीले बढी मात्रामा सेवन गर्यौँ भने पेट तथा आन्द्राको क्यान्सर समेत हुने सम्भावना हुन्छ। आउनुहोस् विश्वका केही ठाउँहरूमा जङ्क फुडका कारण स्वास्थ्य स्थिति बिग्रिएको केही घटनाहरूको बारेमा चर्चा गर्नेछौँ। सन् 2019मा बेलायतको ब्रिस्टल सहरका हार्वे डायर नाम गरेका एक 17 वर्षीय किशोरले जङ्क फुडकै कारण आफ्नो दृष्टि गुमाएका थिए। उनी बाल्यकालदेखि नै फ्युजी इटर अर्थात् छनौट गरी सीमित प्रकारको खाना मात्र खाने भएका बालक थिए। त्यसैले उनले खाने खानामा उनको छनौट केवल जङ्क फुड मात्र थिए, जस्तै French fried, chips, processed meat, white bread आदि। उनी कुनै फलफुल वा तरकारी खान रुचाउँदैनथे। त्यसैले उनले सानैदेखि नै जङ्क फुड खाने लत बसाले। लगातार जङ्क फुडको सेवनले अन्ततः उनको शरीरमा भिटामिन B12 को अत्याधिक कमी हुन पुग्यो, साथै अन्य पौष्टिक तत्त्वहरू पनि कम भए। डाक्टरहरूका अनुसार पोषणको कमीले गर्दा उनको स्नायु प्रणालीमा गम्भीर असर पर्यो, जसले गर्दा उनको अप्टिकल नर्भ्स क्षतिग्रस्त भयो र उनी स्थायी रूपमै दृष्टिविहीन भए। हार्वीको आमाको भनाइअनुसार उनी सानैदेखि एउटै प्रकारको मात्र खाना खान्थे। उनलाई यतिकै हेर्दा कुनै स्वास्थ्य समस्या भएको जस्तो लाग्दैन थियो, तर भित्रभित्रै भने न्युट्रिसन अप्टिक न्युरोप्याथी भन्ने गम्भीर रोग लागेको रहेछ, जुन पोषण तत्त्वको कमीले आँखाका स्नायुहरूमा असर पुर्याएर अन्धोपन निम्त्याउने रोग हो। अर्को घटना भारतको वेस्ट बङ्गालमा रहने एक 23 वर्षीय युवती पनि यस्तै खानाको कारण मृत्युकै शिकार भएकी छिन्। उनको दैनिक खाना शुद्ध ताजा खाना रोटी नभएर खालि कोक, बर्गर, चाउमिन जस्ता जङ्क फुडहरू हुने गर्थे। लगातार दैनिक रूपमा यस्ता जङ्क फुडहरूको सेवनले उनको 23 वर्षको उमेरमै 150 किलो तौल पुग्यो, जसले गर्दा उनलाई उठबस गर्न, हिँडडुल गर्न पनि गाह्रो हुन्थ्यो। त्यति मात्र होइन, उनलाई सास फेर्न समेत उनको मोटो शरीरले बाधा दिन्थ्यो। उनको विषयमा थप विवरण तथा तथ्याङ्कहरू सार्वजनिक त गरिएको छैन, तर डाक्टरहरूको भनाइअनुसार उनलाई हार्ट एट्याक भएको कारण नै उनको मोटोपनको समस्याले गर्दा थियो र उनको मृत्युको कारण नै उनको अत्याधिक तौलको कारण रहेको बताएका थिए। यस्तै घटना अमेरिकाको एक 34 वर्षीय युवकले पनि आफ्नो दैनिक जीवनमा केवल बर्गर, फ्रेन्च फ्राइड र सोडा सेवन गर्थे, जसका कारण उनको शरीरमा अत्यधिक मात्रामा कोलेस्ट्रोल वृद्धि हुन थाल्यो र परिणामस्वरूप उनको मुटुका धमनीहरू बन्द भए अनि उनी पनि सदाका लागि बन्द भए। यदि उनले खानपानमा विशेष ध्यान पुर्याएका भए त्यो घटना हुँदैन थियो। सन् 2013मा the New England Journal of मेडिसिनले एउटा रिपोर्ट सार्वजनिक गरेको थियो कि केवल अत्यधिक नुनको कारणले हरेक वर्ष विश्वभरि 16 लाख मानिसहरूको मृत्यु भएको छ। यो सङ्ख्या वास्तवमा बृहत सङ्ख्या हो। जङ्क फुडमा हुने सोडियमको अत्यधिक मात्राले हाम्रो शरीरको रक्तचाप बढाउँछ, जुन हार्ट एट्याकको मुख्य कारण बन्दछ। हाम्रो शरीरको पाचन प्रणालीमा फाइबर नामक तत्त्वले मुख्य भूमिका खेल्दछ, जुन जङ्क फुडमा प्राप्त गर्न सकिँदैन। परिणामस्वरूप अपच खानाले कब्जियत तथा पेटका अन्य समस्याहरू पैदा गर्दछ। ट्रान्सफ्याटले मुटुका धमनीहरूमा फ्याट जमाउँछ, जसले हृदयघात निम्त्याउँछ। जङ्क फुडले डिप्रेसन र एन्जाइटी जस्ता मानसिक समस्याहरू बढाउँछ। चिनीको मात्रा बढी हुँदा शरीरमा केही समय शक्ति महसुस हुन्छ, तर केही समयमा सुस्तता र थकान महसुस गराउँछ।
यसका अतिरिक्त थुप्रै समस्याहरू छन् जुन जङ्क फुडले मानव जीवनमा पार्ने अन्य सानातिना दैनिक रूपमा हामीले झेलिरहनु परिरहेको छ। यसरी यहाँहरूले आज जङ्क फुडबाट हुने असरहरू के कस्ता रहेछन् भन्ने कुरा थाहा पाइहाल्नुभयो। साथै जङ्क फुड सेवन गरेका कारण कसैले दृष्टि गुमाए त कसैको ज्यानै समेत गयो। यी सबै कुराहरू विश्वभरिमा दैनिक रूपमा लाखौँको सङ्ख्यामा भइरहेका छन्। तर यसको अर्थ यो होइन कि अब बाहिरीको खानेकुराहरू मोमो, चाउमिन वा पेय पदार्थहरू नै सेवन चटक्कै छोडिदिने। यी खानेकुराहरू यतिसम्म पनि घातक होइनन्, तर यस्ता खानाहरू हामीले कम मात्रामा सेवन गर्नुपर्छ भन्ने कुरा हो। धेरै मात्रामा पौष्टिक खाना खाएर कम मात्रामा जङ्क फुड सेवन गर्नाले शरीरमा आउने यस्ता समस्याहरू जोखिमको कारण बन्न सक्दैनन्। दैनिक भोजनको रूपमा नै जङ्क फुड खाने, नियमित रूपमा टन्न जङ्क फुड नै खाने तर घरको पौष्टिक खाना नै नखाने यस्तो बानी छ भने चाहिँ समस्या निम्तिन बेर लाग्दैन। त्यसैले यहाँहरू र मैले आजैबाट आफू र आफ्नो परिवारको जीवनको ख्याल गर्दै स्वस्थ जीवन बिताउँ भन्ने चाहन्छु। जङ्क फुड खाउँ तर कम खाउँ। हवस् त, आजको यो विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो लाइक तथा कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गरी बेल आइकन टच गरेर अलमा टच गर्न नभुल्नुहोला। यति भन्दै आजको एपिसोडबाट छुट्टिन चाहन्छु। हवस् त, बिदा।